No, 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 no.
गुराँसको फेदमा नै सम्झनाको छाया, गुराँसको फेदमा नै सम्झनाको छाया, एकनास तिमीलाई हे किन यति धेरै माया लाग्छ नि हो, नमुना बनाइदियौ।
No, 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 no. No, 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 no.
मेरा आदरणीय फ्यानहरू,
No, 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 no.
एकदमै मलाई माया गर्ने दर्शक श्रोताहरूलाई यो अनुरोध गर्छु।
आदरणीय सम्पूर्ण दर्शकवृन्दहरूमा स्वागत गर्न चाहन्छु। आज यस हाम्रो युट्युब च्यानलमा हामीले पृथक व्यक्तित्व ल्याएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, उहाँको परिचय उहाँ आफैबाट सुनौँ हामीले।
नमस्कार, मेरो नाम हर्सित राई, सोलुखुम्बुबाट दर्शकवृन्द।
हजुरलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
Thank you so much.
हजुर चाहिँ आजभोलि केमा व्यस्त हुनुहुन्छ त?
म अहिलेलाई एउटा गीत सङ्गीत प्लस पढाइको दौडानमा छु। अनि कहिलेकाहीँ अब घुमघामको कुरो पनि आउँछ सर है। यस्तैमा मेरो आजकलको दिनहरू व्यतीत भइरहेछ।
हजुरलाई चाहिँ यो सङ्गीतको यात्रामा चाहिँ लाग्नुपर्छ, केही हुन्छ भन्ने चाहिँ कहिले चाहिँ आभास भयो त तपाईँलाई?
म 8 वर्षको हुँदैखेरि मैले सुरुमा रेडियो नेपाल, अब मेरो घरमा त्यतिखेर रेडियो पनि थिएन है, ड्याडीहरूले पनि किन्नु भएको थिएन। एकजना अङ्कल हुनुहुन्थ्यो हाम्रो गाउँमा छिमेकी है, उहाँको रेडियो एउटा रेडियो नेपाल भन्ने उसमा रेडियोमा जस मैले सुनेको थिएँ, नारायण गोपालका थुप्रै गीतहरू सुनेको थिएँ। त्यस पछाडि म त्यतातिर एकदमै मेरो मन त्यतातिर एकदमै अब एट्र्याक्सन भयो भनौँ होइन। अनि मैले पनि जुन त्यो पहिले गीत गाएको जुन नारायण गोपालले गाउनुभएका गीतहरू आफैले 8 वर्षको एजबाट मैले त्यो सुन्दै फेरि आफूले गुनगुनाउँदै फेरि त्यसलाई सुन्दै फेरि गुनगुनाउँदै दसौँ बिसौँपल्टसम्म मैले ट्राई गरेको थिएँ। अनि मेरो पनि भोकल राम्रो जस्तै लाग्यो होइन। यसो गर्दाखेरि गर्दा गर्दै मैले थुप्रै वसन्त पार गरिसकेँ है। थुप्रै बार वसन्त पार गरिसकेर उहाँ नारायण गोपालले गाउनुभएको एकदमै मैले बहुचर्चित गीतहरू मैले सुन्न पाएँ। त्यस पछाडि रामकृष्ण ढकाल सरको अनि सिङ्गर एकदमै अब उहाँलाई प्रायःजसोले अहिले राइज किङ भनेर चिन्नुहुन्छ प्रायःजसोले, उहाँको गीत पनि मैले सुन्ने अपर्च्युनिटी पाएँ है। यसै गरी गर्दा गर्दै मैले अरू थुप्रै पपुलर सिङ्गरहरूको इस्टाब्लिस्ड यो म्युजिक इन्डस्ट्रीमा इस्टाब्लिस्ड भइसके सिङ्गरहरूको मैले थुप्रै गीतहरू सुन्नुको साथै इन्टरभ्यूहरू पनि विभिन्न मिडिया मार्फत मैले सुन्ने अवसर पाएँ। त्यस पछाडि म उहाँहरूको सबै अब ती गीतहरू, गीत गाउने शैली, उहाँहरूको लाइफ स्टाइलको बारेमा सबै जान्ने बुझ्ने अवसर पाएँ। त्यस पछाडि ए मैले पनि यस्तो गरेँ भने अहिले यति चाँडै नै अब नसके तापनि पछि अब समयको धेरै अन्तराल पश्चात चाहिँ म पनि उहाँहरूकै लेभलमा पुग्न सक्छु कि भन्ने उद्देश्यका साथ म अगाडि हिँड्दै आएँ। र अहिले म यो जुन नेसनल रूपमा एउटा यो नेपाल हिरो अफ ट्यालेन्ट भन्ने एउटा प्रोग्राम होइन, यो एउटा देशको एकदमै अब ठुलै अब प्रोग्राम भन्नुपर्छ। यसमा पनि म इन्भल्भ भएँ है, पार्टिसिपेट भएँ। मैले त्यहाँ थुप्रै गीतहरू पर्फर्म गर्न पाएँ होइन। यस्तै यस्तै उसमा मेरो अहिले लाइफ व्यतीत भइरहेछ सर।
एकदम गइरहेछ। एकदमै एकदमै तपाईँ चाहिँ एकदमै हाम्रो नेपालको चर्चित गायकहरूबाट चाहिँ प्रेरणा मिलेको रहेछ हजुरलाई होइन?
हजुर हजुर, म मोटिभेटेड भएँ।
एकदमै मोटिभेट हुनुभएको रहेछ।
हजुर हजुर।
अनि एकदमै अब ठ्याक्कै नाम लिनुपर्दा चाहिँ तपाईँलाई नेपाली सङ्गीत क्षेत्रको चाहिँ कुन गायक चाहिँ एकदमै तपाईँलाई राम्रो लाग्छ त?
म फलानु गायक मलाई एकदमै राम्रो लाग्यो भनेर भन्न चाहिँ सक्दिनँ मैले, किनभने अब म इस्टाब्लिस्ड भइसकेका मात्र नभएर अब भर्खरै उदयमान सिङ्गरहरूको पनि म एकदमै रेस्पेक्ट गर्छु। र म प्रायःजसो पपुलर सिङ्गरहरू त आफ्नै ठाउँमा छँदैछन् होइन, म पपुलर नभएका भर्खरै मात्र अब यो म्युजिक सेक्टरमा केही गर्छु, केही गरेर नेपालमा देखाउँछु, देशको गहना बन्न सक्छु भन्ने हिम्मत बोकेका मान्छेहरूको भोइसलाई, भोकललाई सुनेर मैले प्रायःजसो सबैलाई माया गर्छु सर, सिङ्गरहरूलाई।
एकदमै। अब चाहिँ हाम्रो सम्पूर्ण यो युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ एउटा तपाईँको चाहिँ नि स्वरबाट एउटा गीत गाएर सुनाइदिनुहोस् न।
Thank you sir. मैले मेरो भोइस अब हिजो अस्ति धेरै गाउनु परेकोले धेरै ठुल्ठुलो लाउड मैले चाहिँ भोइस निकालेर गाउनु पर्ने, रियाज गर्नुपर्ने यावत कुराहरू भएको हुनाले मैले मेरो भोइस भाँसिएको छ। म रियाज गरेपछि धेरै राम्रो यही गीतलाई नै म जुन अहिले गाउन गइरहेको छु यही गीतलाई नै एकदमै मिठो पाराले गाउन सक्नेछु। अहिले आज मैले रियाज गर्न पाइनँ। म हिजो 2 घन्टा मात्रै सुतेको थिएँ हिजो राति, किनभने अब हाम्रो प्रोग्राम भनेको एकदमै मध्यरातमा मात्रै फिनिस भएको हुनाले है। त्यस पछाडि म आएर फेरि खाना खाएर हल्का पल्टेँ, त्यस्तै 1 घन्टा जस्तो, 3 घन्टा जस्तो मात्रै सुतेको छु र त्यसो भएकोले मैले रियाज गर्न पाइनँ। तैपनि म अब यस्तो अलिकति मेरो भोइस बसिएको छ, भाँसिएको छ र पनि म हल्का गुनगुनाउँछु हजुरहरू तमाम दर्शकवृन्दको लागि। मसँग थुप्रै गीतहरूको नलेज छ, थुप्रै सिङ्गरहरूको गीतहरूको नलेज छ। म यो मध्ये म राजेश पायल राई यानि कि राइज किङ उहाँको गीत गुनगुनाउन लागेको छु सर।
हुन्छ, एउटा जाओस्।
Thank you sir. किन यति धेरै माया लाग्छ नि हो, हे किन यति धेरै माया लाग्छ नि हो, सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, हे माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, हे हजुर दर्शन नमस्ते, हे हजुर दर्शन नमस्ते, हा आओ दर्शन हो ओ दर्शन, हा दर्शन हो ओ दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, मनमुटु माया पनि अब भयो उनकै, मनमुटु माया पनि अब भयो उनकै, इन्द्रेणीको रङ्गनी ज्योति दिन्छु जुनकै, ज्योति दिन्छु जुनकै, हा आओ दर्शन हो ओ दर्शन, हा दर्शन हो ओ दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। Thank you.
एकदमै एकदमै निकै मिठो गीत गाउनुभयो। त्यही अनुसारको तपाईँले एक्सप्रेसन पनि एकदमै राम्रो दिनुभएको छ होइन।
हजुर सर।
एकदमै हाम्रो चाहिँ दर्शकवृन्दहरू पनि तपाईँको गाना सुनेर खुसी हुनुभएको छ होला। त्यसै गरी तपाईँले आनन्द कार्कीज्यूको पनि एकदमै राम्रो मिठो गीत गाउनुहुन्छ अरे, एउटा चाहिँ छोटो टुक्का चाहिँ जाओस् न त उहाँको गीतको पनि।
हस् हस्। म एउटा आनन्द कार्कीज्यू, उहाँ एकदमै पोपुलर सिङ्गर, उहाँ एकदमै एज अ पपुलर सिङ्गरको रूपमा इस्टाब्लिस्ड भइसक्नु भएको छ।
हजुर।
उहाँ एकदमै नेपाली म्युजिक इन्डस्ट्रीमा उहाँको नाम नसुन्ने कमै मात्रामा होलान्। उहाँको गीत म गुनगुनाउँछु, थुप्रै गुनगुनाउँछु नै गर्छु र अहिले पनि गुनगुनाउन लागेको छु उहाँको सङ्ग्स। लाग्छ मन हेरिरहँ, लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरी, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, लाग्छ मन हेरिरहँ।
आहा, एकदमै मिठो मिठो गीत सुन्न पायौँ हामीले एकदमै।
हजुर, thank you sir.
अनि तपाईँले अहिले चाहिँ गीत सङ्गीत कतै सिकिरहनु भएको छ कि के छ तपाईँको?
हजुर, मैले भर्खरै एउटा, मैले योभन्दा 3 वर्ष अगाडि पनि मैले सिकेका थिएँ, तर त्यो मेरो विविध कम्पल्सनवश मैले त्यसलाई त्यही थाती राख्ने मेरो एउटा कन्डिसन भयो होइन। त्यसो भएकोले मैले फेरि त्यसलाई त्यो जुन 3 वर्ष अगाडिको म्युजिक सिक्ने प्लानलाई मैले त्यत्तिकै त्यहीँ थाती राख्न बाध्य भएँ विभिन्न अब मेरो सर्कमस्टेन्सले गर्दाखेरि, र मैले बिचमा ग्याप गरेर अहिले भर्खरै मात्र फेरि म सिक्दैछु सर।
अनि तपाईँको आगामी चाहिँ भविष्यमा चाहिँ अब केही सङ्गीत क्षेत्रमै लाग्ने चाहिँ सोच छ कि अरू पनि केही व्यवसायहरू गर्ने के विचार छ तपाईँको?
म योभन्दा अगाडि जुन त्यो मैले छोडेपछि सुरुमा सिकेको 3 वर्ष अगाडि सिकेको मैले म्युजिकलाई छोडिसकेपछि मैले जागिर खाएँ। जागिर मैले टेम्पोररी चाहिँ नै जब गरेँ होइन। अब पर्मानेन्टको लागि फेरि टुप्पी कसेर पढ्ने तर्खरमा थिएँ। जुन यो program Nepal Hero of Talent, यो ठुलै प्रोग्राम भन्छु म चाहिँ। यो प्रोग्राममा विभिन्न रियलिटी सो चाहिँ नै पर्फर्म गर्न पाइन्छ, अपर्च्युनिटी छ भन्ने सुनेर फेरि म यो म्युजिक इन्डस्ट्रीलाई नै अगाडि बढाउने तर्खरमा थिएँ र त्यो प्लान अनुरूप नै मैले म्युजिकमा फेरि पुनः पाइला टेकेँ है। अनि अब पछि के हुन्छ, म एक प्रकारले यो लोकसेवा भन्ने जुन चाहिँ नि पर्मानेन्ट जब होइन, स्थायी जागिर, यसमा म भिडेँ र भिड्दैछु। यसमा पनि केही गर्छु भन्ने अठोट लिएको छु, किनभने मेरो पढाउने गुरुहरूले पनि मेरो माइन्ड एकदमै राम्रो छ भन्नुहुन्छ, अरूको भन्दा एकदमै पृथक खालकै छ भन्नुहुन्छ। यसमा मलाई गर्वको कुरो पनि आउँछ होइन, किनभने एउटा अब माइन्डको कुरो हो पढाइ भन्ने चिज भने होइन सर। त्यसो गर्दाखेरि यो भन्छन् मैले भिडेरै खाएँ अस्थायीमा पनि। हुन त अब अरूले अस्थायीमा जसको मान्छे छ अस्थायीमा अथवा प्रोजेक्टमा पैसो चल्छ भन्छ, तर यो चल्न सक्छ अस्थायी र प्रोजेक्टमा, मलाई पनि थाहा छ। तर मैले चाहिँ भिडेरै खाएँ, मेरो मान्छे थिएन, मैले टिचिङ गरेँ, हस्पिटलमा काम गरेँ, त्यो हस्पिटलमा घुसपेचले उसको नलेज नै छैन, बिरामीलाई ट्रिटमेन्ट गर्ने, एउटा पेसेन्टलाई नै ट्रिटमेन्ट गर्ने उसको नलेजै छैन, त्यो पेसेन्टलाई चाहिँ नि ट्रिटमेन्ट गर्ने क्यापासिटी नै छैन भने त्यसले पैसा खुवाएर पनि के काम? अब फेरि त्यो पेसेन्टलाई पुरै त्यसलाई एक्सपायर नै बनाइदियो भने, पुरै त्यसको जीवनलीला नै खतम गराइदियो भने, होइन भन्नुहोस् त सर। जस्तै अब एमोक्सिसिलिन भन्ने चाहिँ नि मेडिसिन दिनुपर्ने उसले अब जिडोभुडिन दियो भने होइन। त्यसो भएकोले मैले त्यस्तै नै त्यो टिचर भन्ने र टिचर र यो डक्टरी जब एकदमै सेन्सिटिभ पनि हो, किनभने अब डक्टरको त मैले भनिहालेँ, टिचरमा पनि अब घुसपेचको भरमा एउटा अनएजुकेटेड अथवा अब क्यापासिटी नै नभएको, पढाउने क्यापासिटी नै नभएको, माइन्ड नै नभएको मान्छे हचुवाको भरमा त्यहाँ त्यो घुसपेचको आधारमा त्यहाँ टिचरमा नियुक्ति गराइयो भने त पछिका अहिलेका लाला बाला पछिका भविष्यका कर्णधार स्टुडेन्ट्स भाइ बहिनीहरूको त लाइफको हालत त के होला होइन। त्यसो भएकोले मैले अहिलेसम्म जब दुई सेक्टरमा खाइसकेँ, त्यो पनि अस्थायी रूपमा मात्रै गर्दाखेरि मैले आफ्नै क्यापेसिटीले त्यो भिडेरै खाएँ सर।
एकदमै।
अनि त्यसको अलावा म बिस्तारै बिस्तारै यो म्युजिक इन्डस्ट्रीमा पनि जम्ने प्रयत्न गर्छु। अब हेरौँ कहाँसम्म यो अब मेरो एम्स, मेरो सोचाइ, मेरो हब्बिज कतिसम्मको सक्सेस हुन्छ त्यो अब हेर्नै बाँकी छ। तर यसमा हजुरहरू लगायत तमाम दर्शकवृन्दहरूको, तमाम मेरा फ्यानहरू पनि हुनुहुन्छ धेरैजसो है, मलाई धेरैले रुचाउनुहुन्छ। म रमाइलो छु रे र मलाई आफैलाई पनि म भर्सक मान्छेलाई त्यस्तो चित्त चाहिँ नदुखाउँ भन्ने सोच लिएको मान्छे र कुनै पनि मान्छेले अन्याय गरेको चाहिँ मलाई फेरि पिटिक्कै मन पर्दैन सर। त्यस्तो उसमा चाहिँ म अलिकति कडा स्वभावको पनि छु होइन, नत्र म एकदमै मलाई धेरैले रुचाउँछन्। म एकदमै राम्रो छवि भएको मान्छे, म एकदमै निस्वार्थी भावना भएको मान्छे।
हजुर, भनेपछि धेरै फ्यानहरू छन् हजुरको।
मेरा धेरै फ्यानहरू हुनुहुन्छ सर।
ओके, एक दुईवटा गीतहरू फ्यानहरूको लागि गाइदिनुहोस् तपाईँ।
अब म हुन्छ सर, म हाम्रो रामकृष्ण ढकाल सर एकदमै उहाँ एक दशक अगाडि भन्दा, एक दशक अगाडिको टाइमभन्दा उता भनेको अगाडि भनेको उहाँ एकदमै popular music industry, Nepali music इन्डस्ट्रीमा, नेपाली फिल्म इन्डस्ट्रीमा उहाँ एकदमै इस्टाब्लिस्ड भइसक्नु भएको हो। अहिले चाहिँ अब उहाँ कता देश विदेश प्रोग्राम अथवा आफ्नै अब हुन्छ नि मान्छेको अब आफ्नो त्यहाँनिर काँधमा रेस्पोन्सिबिलिटिज अब एड भएपछि त त्यो अब मान्छेले अब चौतर्फी गर्नुपर्ने हुन्छ। त्यसो भएकोले अब टाइम एकदमै ठुलो कुरो हो होइन, टाइममा लगानी गर्दै हुनुहुन्छ होला उहाँले। त्यही भएकोले अब म हुन्छ, म उहाँ रामकृष्ण ढकाल सरको म गीत गुनगुनाउँछु फेरि सर है। पहाडको चुक छुके रेल छुट्यो हजुर रोक्दैन रोकी, पहाडको चुक छुके रेल छुट्यो हजुर रोक्दैन रोकी, मैले रुमाल हल्लाको गयो माया देखिँदैन देखी, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी। Thank you sir.
अर्को कुनै सिङ्गरको पनि आवाजमा गाइदिनुहोस्।
म अब पप सिङ्गरको मिङमार शेर्पा, उहाँ मेरै सोलु जिल्लामा उहाँको जन्म भएको हो। उहाँको पनि धेरै नै चर्चित सङ्ग्सहरू छन्, जसमध्येमा एउटा पप सङ्ग्स गाउँछु यहाँहरू तमाम दर्शकवृन्दहरूको लागि। नमुना बनाइदियौ पागल प्रेमीको, नमुना बनाइदियौ पागल प्रेमीको जुन बाटोमा माया लायौ त्यही बाटो नै भुलिदियौ, नमुना बनाइदियौ पागल प्रेमीको। अब म फेरि अर्कै सबिन दाईको गुराँसको फेदमुनि भन्ने गाउन लागेको छु, पप सिङ्गर सबिन दाई। गुराँसको फेदमुनि सम्झनाको छाया, गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए किन, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। एक बारको मात्र यो जिन्दगानी हो, एक बारको मात्र यो जिन्दगानी, माया दिन किन हुन्छ निष्ठुरी तिमी, अझै गए बुढा सुब्बा लेखु नाम बासैमा, अझै गए बुढा सुब्बा लेखु नाम बासैमा, कति बस्छु म तिमी आउने आशैमा, गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। Thank you.
हा हा, एकदमै राम्रो। अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। एकदमै चाहिँ अब हामी चाहिँ छुट्ने बेला पनि भएको छ। तपाईँ चाहिँ अब लास्टमा चाहिँ यो युट्युब च्यानलबाट हेरिरहनुभएका तपाईँको सम्पूर्ण फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
म मेरा आदरणीय फ्यानहरू, एकदमै मलाई माया गर्ने दर्शक श्रोताहरूलाई यो अनुरोध गर्छु, सुरुमा मलाई त माया गर्दै नै हुनुहुन्छ, अझ पुनः थप मलाई माया गर्नुहोस्, धेरै नै एकदमै माया गर्नुहोस्, प्लस गीत सङ्गीतलाई पनि माया गर्नुहोस्। गीत सङ्गीत भनेको एउटा सामवेदबाट उत्पत्ति भएको यो सङ्गीत भन्ने चिज, जुन कि मैले सुनेको थिएँ, यो एउटा कुनै मुरलीको धुन, बाँसुरीको धुन एउटा यो काठमाडौँ जस्तो सहरमा होइन, एउटा पहाडतिरको अथवा कुनै एउटा एकदमै राम्रो ठाउँको घना जङ्गलमा एउटा धेरै राम्रो मुरली बाँसुरी बजाउन सक्ने व्यक्तिले त्यहाँ बाँसुरीको धुन बजाउँदाखेरि त्यहाँका चराचुरुङ्गीहरू चिरबिर चिरबिर गर्न छोडेर, जङ्गली यी झारल घोरलहरू दौडिन छोडेर एकपल्ट टल्ल परेर सुन्छ अरे भन्ने मैले सुनेको छु र यो एउटा युनिभर्सल ट्रुथ पनि हो। त्यसो भएकोले तपाईँहरूले अघि पनि भने मैले हजुरहरू तमाम माझ मैले यो रिक्वेस्ट गर्छु कि यो कुरो मलाई पनि माया गर्नुहोस्, गीत सङ्गीतलाई माया गर्नुहोस्, नेपालका सबै सिङ्गरहरूलाई माया गर्नुहोस्, एक्टर एक्ट्रेसलाई माया गर्नुहोस्। जय गीत, जय सङ्गीत।